नेपालका 7वटा प्रदेशको लागि कर्मचारी आह्वान गरिएको छ। सामान्यतया +2 गरेका व्यक्तिहरू एज अ म्यानेजरको रूपमा जब गर्न पाउने एउटा अवसर पनि रहेको छ। हजुर +2 गर्नुभएको छ, सेल्स एन्ड मार्केटिङमा केही वर्षको अनुभव छ भने तपाईँलाई एरिया सेल्स म्यानेजरको पोजिसनमा भ्याकेन्सी खुलेको छ। यसको बारेमा हामी छलफल गर्छौँ। कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने, अप्लाई गर्ने डेडलाइन कहिलेसम्म छ भन्ने विषयमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा ड्रप गरिरहनु भएको छ, अझै पनि गर्नुहोला भनेर अनुरोध गर्न चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, नेसनल इन्टरनेसनल, तपाईँ कामको सिलसिलामा नेपालभन्दा बाहिर जाँदै हुनुहुन्छ, तपाईँलाई इन्टरनेसनल लेभलको फर्मेटमा प्रोफेसनल सिभी चाहियो, युरोपा सिभी चाहियो भने हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ नेपालभित्रै काम गर्नुहुन्छ, सबै सेक्टरका लागि सिभीहरू आवश्यकता पऱ्यो भने, कभर लेटरहरू आवश्यकता पऱ्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। सँगसँगै विभिन्न किसिमका अनलाइन अफलाइन फर्महरू भर्ने कुरा, जब साइटहरू आफ्नो प्रोफाइलहरू क्रिएट गर्ने कुरा, यी विषयवस्तुहरूको बारेमा हजुरहरूलाई सपोर्ट सहयोग पऱ्यो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। धेरैजना साथीहरूले तपाईँहरूले बनाउनु भएका डकुमेन्टहरू भनेको सिभी कभर लेटरहरू कस्ता हुन्छन् हेरौँ पनि भनेर सोध्नुहुन्छ। त्यसका निम्ति म यहाँलाई मेरो वेबसाइट सेयर गर्न चाहन्छु। यो मेरो वेबसाइट हो है, cv.digitaldhakal.com। यो मैले आफैले बनाएको वेबसाइट हो। यो वेबसाइटमा हजुरहरूले सिभीका टेम्प्लेटहरू र मेरो बारेमा बुझ्न सक्नुहुन्छ। हुन त हजुरहरूले हाम्रो युट्युब च्यानल हेरिरहनु भएको छ, मलाई चिन्नुहुन्छ धेरै वर्ष अगाडिदेखि, र म यो डेभलपमेन्ट सेक्टरमा 9 वर्षदेखि काम गरिरहेको छु र सिभी र कभर लेटर बनाउने काम पनि मैले लगभग 7-8 वर्षदेखि यही काम कन्टिन्यू गरिरहेको छु। यहाँ चाहिँ यो मेरो बारेमा, म को हुँ, म के गर्छु भन्ने बारेमा अलिकति छोटकरीमा छ। यतापट्टि हामीले बनाउने टेम्प्लेटहरू, इन्टरनेसनल लेभलका टेम्प्लेटहरू, नेपालभित्रका लागि चाहिने टेम्प्लेटहरू छन् र इन्टरनेसनल लेभलका टेम्प्लेटहरू नेपालमा काम गर्ने व्यक्तिहरूले पनि पाउनुहुन्छ, बनाउन सकिन्छ। त्यसपछि यो कभर लेटर भयो, एज अ यो डेमो मात्रै हो। अनि यो युरोपा सिभी कभर लेटर भयो होइन, यहाँले यसरी हेर्न सक्नुहुन्छ। र हामीसँग काम गरेर सेटिस्फाई भएका क्लाइन्टहरू खुसी भएर उहाँहरूले आफूले दिनुभएका फिडब्याकहरू यहाँ छन्। अब धेरै फिडब्याकहरू हुन्छन्, सबैले यहाँ राख्न पनि सकिन्न, पेज ठुलो हुन्छ त्यसो गर्दा। त्यसपछि अर्को पेज छ हाम्रो यो support.digitaldhakal.com भन्ने। यदि हजुरहरूलाई सिभी बनाउन पर्यो भने हजुरहरू सिधै यो पेजमा जान सक्नुहुन्छ र आफ्नो डिटेलहरू भर्न सक्नुहुन्छ। फर्स्ट नेम, तपाईँको नाम, वाट्सएप नम्बर, तपाईँको इमेल एड्रेस र तपाईँले सिभी के को लागि बनाउन खोज्दै हुनुहुन्छ, ब्याङ्क, फाइनेन्स, कोअपरेटिभ अथवा तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने फरेन कन्ट्रीको लागि होला। यति भरेर बुक your अर्डरमा टच गर्नुभयो भने तपाईँको इन्फर्मेसन हामीसँग आइपुग्छ र हामी तपाईँलाई कल गर्छौँ, हामी आफै कल गर्छौँ है। अथवा तपाईँहरू अब यहाँ पनि अहिले ट्याब्लेटहरू छन्, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई वाट्सएपमा सिधै कुरा गर्न मन लाग्यो भने तपाईँहरूले यहाँनिर पुगेर टच मात्रै गर्नुभयो भने सिधै हामी हाम्रो वाट्सएपमा पुग्नुहुन्छ। तपाईँ त्यहाँ म्यासेज छोड्नुभयो भने हामी तपाईँहरूलाई कल ब्याक गर्छौँ। भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम रहेको छ मेगासफ्ट भन्ने। यो मेगासफ्ट भनेको एउटा नेपालको डिस्ट्रिब्युटर्स कम्पनी हो, जसले यो बेबी, वोमेन्स, एडल्टहरूलाई चाहिने जुन प्रोडक्टहरू हुन्छ त्यो चाहिँ सेल्स गर्छ। खास गरी बेबीलाई चाहिने डाइपरहरू भयो, नेपिनहरू भयो, अनि त्यसबाहेक लेडिजहरूलाई चाहिने कस्मेटिक आइटमहरू भए होइन, वेब्सहरू भयो, यी खालका प्रोडक्टहरू यसले सेल्स गर्छ र यसका लागि एरिया सेल्स म्यानेजर चाहिएको छ है। म्यानेजर भन्ने बित्तिकै नआत्तिनु होला। यो मिड लेभलको पोजिसन हो, नम्बर अफ भ्याकेन्सी 7 जना छ, फुल टाइम। यो चाहिँ विभिन्न ठाउँको लागि, नेपालका 7वटै प्रदेशको लागि चाहिएको छ। हामी अहिले ती ठाउँहरू पनि हेर्छौँ अन्तिममा। सेलेरी यसले भनेको छैन, जनवरी 13 सम्म यसमा हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ र +2 लेभलको क्वालिफिकेसन भएका मिनिमम है, त्योभन्दा माथिकोले पनि अप्लाई गर्न सकियो, तर +2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। स्किल्स भन्ने राम्रो चाहिन्छ भनेको छ। अब के के चाहिन्छ त नि भन्दा एजुकेसन भएको higher school diploma or higher होइन, high school diploma or higher यति नै हो। अनि इन्डस्ट्री एक्सपिरियन्समा कम्तीमा 2 वर्ष यो हाइजिनका प्रोडक्टहरूमा जुन सेनिटेसन हाइजिन टाइपरहरू हुन्छ यसको बारेमा चाहिँ नि यसको सेक्टरमा चाहिँ काम गरेको नलेज हुनुपर्छ। र यो भनौँ न के भन्छ हाइली हाइजिन सेक्टरको बारेमा नलेज हुनुपर्छ भनेर भनिएको छ। मार्केटिङ डेभलपमेन्ट र एक्सपर्टिजहरू हुनुपर्छ, मार्केटका प्लानहरू बनाउने र त्यसलाई एक्जिक्युट गर्ने नलेज, नेटवर्क अथवा विभिन्न क्लाइन्टहरूसँग डिस्ट्रिब्युटर्सहरूसँग एउटा रिलेसनसिप कायम गर्न सक्ने स्किल, कम्युनिकेसन फेसिलिटेसनको स्किल्स हुनुपर्छ भनिएको छ। र क्लाइन्ट रिसोर्समा चाहिँ क्लाइन्टहरूसँग कुराकानी गर्ने होइन, पोटेन्सियल कस्टमर्सहरू खोज्ने त्यो काममा नलेज हुनुपर्छ भनिएको छ। प्लानिङ र एक्जिक्युट गर्ने, अब कुनै पनि ठाउँमा काम गरिसके पछाडि त्यसको प्लानिङहरू बनाउन पर्यो र आफूले बनाइएको प्लानिङलाई चाहिँ एक्जिक्युट गर्ने पनि स्ट्राटेजीहरू बनाउनु पर्यो। फ्लेक्सिबिलिटी एन्ड the resilience, यो अब तपाईँ एउटा सेन्ट्रल अफिसमा बसेर काम गरिरहनु भएको छ भने एज अ सेल्समा तपाईँ फिल्डमा पनि जानुपर्ने हुनसक्छ बाहिर, त्यसको लागि पनि तयार हुनुपर्छ भनिएको छ। अब गर्ने काम के हो त भन्दा as a area sales manager भनेको तपाईँ एउटा कुनै रिजन दिइन्छ, कुनै एउटा प्रदेश दिइन्छ, त्यो प्रदेशका कति जिल्ला हुन्छन् त्यो जिल्लाभित्र तपाईँले आफ्नो प्रोडक्टलाई सर्भिसलाई सेल्स गर्नका निम्ति प्लान बनाउनुपर्छ। मार्केटिङ म्यानेजमेन्ट र डेभलपमेन्ट होइन, त्यो खालको चाहिँ असाइन मार्केटमा तपाईँले एउटा सेल्स अब्जेक्टलाई हेरेर तपाईँको अब्जेक्ट अनुसारको प्लानहरू बनाउने, सेल्सको अथवा आफ्नो सेल्सलाई कसरी इन्क्रिज गर्न सकिन्छ भनेर प्लानहरू बनाउनु पर्ने हुन्छ। र यो सेक्टरको एउटा हाइजिन सेक्टरको MT and TT भन्ने एउटा टर्मिनोलोजी छ, त्यसलाई बुझेर त्यो अनुसार प्लानिङहरू गर्नुपर्छ भनिएको छ। सेल्स अपरेसनलमा काम गर्नुपर्छ, सेल्स एक्टिभिटीहरू इन्स्योरिङ गर्ने र रिजनल सेल्सका स्ट्राटेजीहरू बनाउने काम गर्नुपर्ने हुन्छ। डिस्ट्रिब्युटर्स र डिलरलाई म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि इन्भेन्टरी र अर्डरहरू, कति अर्डर भइरहेको छ, कति चाहिँ स्टकमा छ, कति चाहिँ एक्सपायर भयो, ती कुराहरूको बारेमा नलेज हुनुपर्छ। कस्टमर रिलेसनसिप राम्रोसँग मेन्टेन गर्न सक्ने हुनुपर्छ भनेर भनिएको छ। Market intelligence and the reporting होइन, मार्केटिङ इन्टेलिजेन्स रिपोर्टिङहरू गर्न सक्ने स्किल हुनुपर्छ। प्रमोसन एन्ड the campaigning, आफ्ना प्रडक्टहरू बेला बेलामा फिल्ड लेभलमा विभिन्न विशेष ठाउँहरूमा एउटा क्याम्पेनहरू बनाउनु पर्ने हुनसक्छ, त्यसको लागि काम गर्नुपर्ने हुन्छ भनेको छ। प्लानिङ र बजेटिङ होइन, अब सेल्सलाई ग्रो गर्नका निम्ति प्लान गर्न पर्यो र त्यो प्लानलाई एक्जिक्युट अथवा प्रमोसन गर्नका निम्ति बजेटहरू चाहिन्छ। त्यसमा चाहिँ मन्थली, क्वार्टरली, एनुअल्ली प्लान यस्तो छ र त्यो प्लान अनुसार यस्तो खालको चाहिँ नि बजेट लाग्छ भनेर त्यो प्लानहरू चाहिँ सेयर गर्न पर्यो। के अकाउन्ट म्यानेजमेन्टहरू गर्न पर्यो, कम्प्लायन्स र रिस्क म्यानेजमेन्ट गर्न पर्यो। काम गर्दा जहिले पनि अर्गनाइजेसनको रुल्स, पोलिसी, सिस्टम हुन्छ, त्यसलाई फलो गर्न पर्यो र काम गर्दा रिस्कहरू पनि हुन्छ, त्यसलाई कसरी रिड्युस गर्ने भनेर त्योसँग सम्बन्धित प्लानहरू पनि बनाउनु पर्यो। र कहाँ कहाँको लागि चाहिएको छ त भन्दा काठमाडौँ भ्यालीको लागि 3 जना, कोशी प्रदेश प्रदेश नम्बर 1 को लागि 1 जना, बागमती प्रदेश प्रदेश नम्बर 3 को लागि 1 जना, गण्डकी प्रदेश प्रदेश नम्बर 4 को लागि 1 जना र लुम्बिनी प्रदेश प्रदेश नम्बर 1 को लागि 1 जना गरेर गण्डकी प्रदेश प्रदेश नम्बर 4 को लागि 1 जना है, मैले 4 भनेको हो। अनि लुम्बिनी प्रदेशको लागि 1 जना गरेर 3, 4, 5, 6, 7 जना चाहिँ कर्मचारीहरू चाहिएको छ। अब यसमा अप्लाई गर्नलाई हजुरहरूले अथवा हामीले सबैभन्दा पहिला मेरो जबमा प्रोफाइल बनाउनुपर्छ। त्यो प्रोफाइल बनाइसके पछाडि मात्रै यसमा अप्लाई गर्न सकिन्छ र प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क I आइकनमा पनि छ र भिडियोको तलपट्टि नम्बर 2 मा पनि छ, यहाँहरूले हेर्नुहोला। अनि हेरिसके पछाडि चाहिँ पहिला प्रोफाइल बनाउनु होला। अनि प्रोफाइल बनाइसके पछाडि फेरि यो भ्याकेन्सीकै यही भिडियो जुन छ त्यसको तलपट्टि नम्बर 1 मा एउटा लिङ्क छ, मैले देखाएको भ्याकेन्सी यो जुन यसको लिङ्क त्यहाँ छ, त्यो खोल्नु होला। र खोलिसके पछाडि हजुरहरू तल आउनु होला, यहाँ अप्लाई now भन्ने बटनमा यहाँले टच गर्नु होला अप्लाई गर्नुको लागि। त्यसपछि अप्लाई नाउमा टच गरिसके पछाडि तपाईँले आफ्नो इमेल एड्रेस र पासवर्ड राख्नु होला, जुन मेरो जबमा प्रोफाइल बनाउँदा हामीले बनाइएको हुन्छ, त्यो राखेर यसलाई लगइन गर्नु होला। लगइन गरिसके पछाडि हाम्रो लेफ्ट ह्यान्ड साइडमा हाम्रो प्रोफाइल देखिन्छ होइन, अनि राइट ह्यान्ड साइडमा अर्गनाइजेसनको डिटेल देखिन्छ। यो चाहिँ मेरो प्रोफाइल हो, यो चाहिँ अर्गनाइजेसनको डिटेल हो है। अब यहाँ हरेक कुराहरूलाई हामीले तुलना गर्न मिल्छ। मसँग यी खालका स्किल्सहरू छन्, अर्गनाइजेसनले खोजेका स्किल्सहरू यो छन्, मिल्छ कि मिल्दैन हेर्नु पऱ्यो होइन। जस्तो कस्टमर रिलेसनसिप म्यानेजमेन्ट भनिहालेछ, अब रिलेसनसिपको कुरा छ कि छैन त यहाँ। Team management, counselling, time management, कस्टमर्स केयर भनेर रहेछ, यो र योसँग मिल्यो होइन। कम्युनिकेसन मार्केटिङ रिसर्च भनेको रहेछ। अब कम्युनिकेसन, यहाँ कम्युनिकेसन पनि रहेछ मसँग। अनि मार्केट रिसर्च, सेल्स एन्ड मार्केटिङको कुरा रहेछ, करिब करिब मिल्यो होइन। सेल्स भयो, प्रब्लमहरू सल्भ गर्ने स्किल मसँग रहेछ। करिब करिब यता भएका स्किल्सहरू मसँग मिल्दा रहेछन्, अझ त्योभन्दा बढी पनि रहेछन् मसँग त होइन। तर नयाँ मान्छेसँग, नयाँ व्यक्तिसँग नहुन पनि सक्छन्। अनि मसँग ग्रेजुएट मास्टर्स डिग्री छ, यसले +2 मात्रै खोजेको छ है। अब यहाँनिर विचार गर्नुपर्छ कहिलेकाहीँ, तपाईँले डिग्री गर्नुभएको छ, यता +2 खोजेको छ, मलाई त राखिहाल्छ भनेर अप्लाई गरिदिनु भयो भने राख्दैन। किन भन्दा +2 खोजेको ठाउँमा हायर डिग्री भएको मान्छे आयो भने चाहिँ यसले काम गर्दैन भन्ने हुन्छ र राख्दैन। यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ, कम्तीमा ब्याचलर मात्रै बनाउन सकिन्छ त्यस्तो बेलामा चाहिँ। त्यो म आफैले पनि भोगेको कुरा हो है। त्यसपछि मसँग यति एक्सपिरियन्स छ, अर्गनाइजेसनले यति मात्रै एक्सपिरियन्स खोजेको छ, करिब करिब यो पनि मिल्दो रहेछ। यसले मसँग 2 वर्ष 7 महिनाको रहेछ, यसले चाहिँ 2 वर्ष मागेको रहेछ होइन। र मैले स्यालेरी अराउन्ड 30,000 भनेको रहेछु, यसले चाहिँ नेगोसिएसन भनेको रहेछ। अब यतिको पोजिसनमा यो स्यालेरी बढाउनु पर्ने हुन्छ, किन भन्दा एरिया सेल्स म्यानेजर हो, कम्तीमा चाहिँ 50,000 बनाउनु पर्ने हुन्छ होइन। र केही कुराहरू अपडेट गर्नुपर्ने भने अपडेट प्रोफाइलमा टच गर्ने, यदि ठिक छ भन्ने लाग्यो भने सेन्ड एप्लिकेसनमा टच गर्ने र त्यसपछि हामी यहीँनिर सक्सेसफुल्ली your application भनेर यहाँनिर देखाउँछ र तपाईँको जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ। यसरी हामीले एउटा मेरो जबमा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।